नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राजेन्द्र गौतम। उहाँ नेकपा एमालेका स्थायी कमिटी सदस्य हुनुहुन्छ, पार्टीको प्रचार तथा प्रकाशन विभागको प्रमुख। यो एक खाले पार्टीको प्रवक्ता भने जस्तै हो, सेमी उस्तै उस्तै हो। त आज म उहाँसँग समसामयिक पछिल्लो राजनीतिक घटनालाई केन्द्रमा राखेर नेकपा एमालेको आन्तरिक राजनीतिक जीवन र समग्रमा राष्ट्रिय राजनीतिक अवस्थालाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कैयौँ त्यस्ता आम जिज्ञासाहरू छन् सर्वसाधारणका, कैयौँ दर्शकका, त्यसलाई सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब म कहाँबाट प्रस्तुत हुन चाहेँ भने नि, नेकपा एमालेको नेतृत्वमा सरकार थियो।
हजुर हजुर।
यसले 84 सम्मको आलो पालोको नेतृत्व चयन गर्दै सरकारलाई निरन्तरता दिने त्यही तय थियो, सहमति थियो, समझदारी थियो दुई दलबीच, खास गरी नेपाली काङ्ग्रेस र एमाले बीच। जेनजीको एक खालको यस्तो विद्रोह आयो जसले सबै ती सपनाहरू चकनाचुर बनाइदियो। सपना कसको? काङ्ग्रेस र एमाले लगायतको। अब तपाईँहरू के सोचिरहनु भएको छ यो अवस्थामा? छिन्नभिन्न भएको देखिन्छ। हामीले बाहिरबाट हेर्दा नेकपा एमाले अप्ठ्यारो अवस्थामा प्रवेश गरेको छ, अरू राजनीतिक दलहरू पनि अप्ठ्यारो अवस्थामा प्रवेश गरेका छन्। जेनजीले लिनुपर्ने गति र जेनजीका नाममा भएको विद्रोह, त्यसपछि भएको विभिन्न संहार र सुशीला कार्कीको नेतृत्वमा बनेको जुन सरकार छ, यसले खास बाटो पनि तय गर्न सकेको छैन। त यस्तो अवस्थामा तपाईँहरू चाहिँ खास गरी नेकपा एमालेको नेतृत्व के सोचिरहेछ, ल सुनौ त।
पहिलो कुरा चाहिँ तपाईँलाई म बडो प्रष्ट ढङ्गले के भन्न चाहन्छु भने नेकपा एमाले यति बेला हाम्रो महाधिवेशन 11औं राष्ट्रिय महाधिवेशनको पूर्व तयारीको अवस्थामा छ। त्यसको पछि हामी चर्चा गर्नेछौँ। र नेकपा एमाले वार्डदेखि केन्द्रसम्मको नेतृत्व इन्ट्याक्ट छ। केही विषयहरूमा मतभिन्न, महाधिवेशन भएपछि विषयहरू चरला होला,
मतै के एकमत छ भनेको
एक ढिक्का छ।
एक निकास के नेतृत्वको सवालमा कि पार्टी बचाउने
मतमा त होइन, नेतृत्वको सवालमा त अहिले हामीले नेतृत्व यो हो भनेकै छैनौँ नि।
होइन वो?
नेतृत्वमा दाबी अहिलेसम्म पार्टी जुन स्कुल अफ थटबाट चलिरहेछ, पार्टी एक ढिक्का छ। विचारगत हिसाबमा, नीतिगत हिसाबमा, सैद्धान्तिक वैचारिक ग्राउन्ड हुन्छ नि त, जसलाई नटेकिकन सोसल मिडियाका दुईवटा क्लिप्सको आधारमा त पार्टी निर्माण या धारणा बन्ने कुरा हुँदैन। मैले त्यो विषयमा पछि चर्चा गरौँला। तर तपाईँले भने जस्तो भाद्र 23 र 24 को जो जेनजी आन्दोलन नेपालमा भयो, अकस्मात मान्छेले भन्नुहुन्छ यो तहको आन्दोलन यसरी हुन्छ भन्ने मान्छेले अहिले त मैले आङ्कलन गरेको थिएँ भनेर भन्न सक्ला, किन घटना यो घटना यो तहको आँधीबेरीमा यो चाहिँ आउँछ भन्ने कुरा चाहिँ मान्छेले अनुभूति गरेका थिएनन्, त्यो आफ्नै आँखाले देख्नु पर्यो।
तर धेरैलाई लागेकै थिएन।
त्यसो हुनाले यो 23-24 गतेको घटनालाई चाहिँ मैले 23 को घटना र 24 घटनालाई अलग अलग ढङ्गले हेर्नुपर्छ भन्ने लाग्छ मलाई।
के जस्तै
23 को घटना चाहिँ मूलत दुई तिनवटा मुद्दाहरू उठाएर एउटा एज ग्रुप भन्छु जसलाई मैले जेनजी आन्दोलन भनेर यसलाई परिभाषा बनाएको छ।
28 बिलो
एउटा एज ग्रुपले सुशासन, भ्रष्टाचारको अन्त्य, विधिको शासन,
सामाजिक सञ्जाल
सामाजिक सञ्जालमाथि प्रतिबन्ध लाग्यो भन्ने विषयलाई मूलत उठाएर आज त यो विस्तृत रूपमा विभिन्न ढङ्गले चाहिँ यो चिज उठेकै छ। गरिएका जो आन्दोलन हो, तर त्यो आन्दोलन उहाँहरूले उठाएका मुद्दाहरूमा कुनै पनि विमति राखिरहनु पर्ने जरुरी नै छैन, त्यसलाई त्यही रूपमा बुझ्नुपर्छ। उहाँले उठाउनु भएको भ्रष्टाचारको अन्त्य, सुशासनको मुद्दा जेन्युन मुद्दा हो, त्यो मुद्दा सम्बोधन हुनैपर्छ। दोस्रो चाहिँ राजनीतिक स्थायित्वको कुरा पनि उहाँले गर्नुभएको थियो। सामाजिक सञ्जालमाथिको सरकारले प्रतिबन्ध लगाउने भन्दा पनि त्यसलाई नियमन गर्न खोजे हो वास्तवमा, तर त्यो मुद्दा त्यसरी उठ्यो। यी तिनटै मुद्दामा विमति राखिरहनु पर्ने मैले कुनै कारण देखेको छैन। हाम्रो दलले पनि राखेका छैन। जेनजी आन्दोलनमा उठाएका मुद्दाहरूलाई पनि हामीले समर्थन गरेका छौँ। जेनजी आन्दोलनमा सेक्रिफाइस भएका व्यक्तिहरूलाई हामीले राज्यले शहीद मानिसकेपछि शहीद भनेर पार्टी कार्यालयमै चाहिँ संविधान दिवस मनाउँदाखेरि उहाँहरूको नाममा हामीले शहीदहरूप्रति सम्मान गरेका छौँ भनेपछि त्यसमा हाम्रो विमति छैन। तर 24 गते जुन ढङ्गले राष्ट्र नै तहस नहस हुने गरी जुन खालको क्षति भयो, उद्योग धन्दा कल कारखाना, प्रशासनिक त्यत्रा चाहिँ के अरे सिंहदरबार या व्यक्तिका घरहरू जसरी चाहिँ ध्वंस भयो, त्यो चाहिँ एउटा मलाई लाग्छ मैले बुझेको यो तहको यो आतङ्ककारी नै तहमा चाहिँ के अरे यसको चाहिँ क्षति भयो, यसलाई तोडफोड। त्यसलाई म के भन्छु भने अहिले पनि नेपालका राजनीतिक दलहरूले यो दुईटा चिजलाई चाहिँ पृथक गरेर हेरेका छैन भन्ने मलाई लाग्छ।
तर सर, प्रेम र युद्धमा सबै चिज जायज हुन्छ, ठुलो उथल पुथल परिवर्तन ल्याउने सवालमा यस्तै हुन्छ। सायद तपाईँहरूले पनि त्यही प्रयत्न गर्नुभएको थियो 46मा, विगतमा पनि झापा विद्रोह सम्झनुहोस्, त्यही प्रयत्न थियो। अनि माओवादीले त योभन्दा ठुलो ध्वंस गरेको थियो। सबैलाई जायज मानिएको छ, यो चाहिँ नाजायज कसरी हुन सक्ला र?
होइन, मैले अब माओवादीले गरेको ध्वंस माओवादीले जिम्मा लिने कुरा हो, त्यसमा हामीले तपाईँले एउटा उदाहरण गरिदिनु, तर त यो तहको भनौँ न तपाईँले देशको व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका, एउटा देशको प्रशासनिक एउटा चाहिँ केन्द्रको रूपमा रहेको सिंहदरबार, अरू वैयक्तिक व्यक्तिहरूका सम्पत्तिहरू, राष्ट्रिय धरोहरहरू जे जसलाई हामीले मानिरहेका छौँ, यो चिज त तपाईँले भोलि बनाउनुपर्छ।
मतलब मैले उदाहरणको लागि भन्न खोजे,
तपाईँले आफ्नो देशको मलाई लाग्छ झन्डै 100 खरब बढीको चाहिँ क्षति भएको छ। यो क्षतिले न त जेनजीलाई फाइदा भयो, न त जेनजीले गरे हो। हामीले जेनजीले गरे हो भनेर पनि भनेको छैन।
यसरी सोच्नुहुन्न तपाईँहरू। जस्तै कार्यपालिका अर्थात् प्रधानमन्त्री मातहतको संयन्त्र, व्यवस्थापिका अर्थात् संसद, न्यायपालिका अर्थात् सर्वोच्च अदालत र त्यस मातहतको न्यायालय, अनि प्रशासनिक मानिसहरू र खास गरी काङ्ग्रेस र एमालेलाई सहयोग गर्ने व्यापारी जो निजी क्षेत्रका मानिस छन्, अहिले पैसावाला पछिल्लो समयमा पन्पेका आर्जन गरेका, तीमाथि आक्रमण भएको छ। र राष्ट्रपति जसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रतीक भनेर भनिन्छ, उनको निजी निवास, उनको कार्यालय र उनका संरचनाहरू र नेताजीहरूका घरहरू र पार्टी हेडक्वार्टर जो तहसनहस भयो नि, यो 36-37 वर्षमा तपाईँहरूले जो काम गर्नुभयो, हामीहरूको तपाईँहरूको संरचना, तपाईँहरूले स्थापित गरेको मान्यता, यसप्रति असन्तुष्टि छ। त्यसकारण यो संरचनामा हामीले हान्या हो, यसमा जानाजान हान्या हो भन्ने रूपमा बुझ्दा के हुन्छ?
होइन, कसरी बुझ्ने? जसले आन्दोलन चाहिँ अपिल गरे, जसले आन्दोलनमा आउन भने उनीहरूले नै 23 गतेको मध्याह्नमा पुगेपछि आन्दोलनमा व्यापक घुसपेट भयो। आन्दोलनमा घुसपेट भएको हुनाले अपिल निकालेरै उनीहरूले पछि हट्नका निम्ति हाम्रो आफ्नो आग्रह हामीले राखिसकेका छौँ भनेर उनीहरूले भनिसकेपछि त जसले गरेको कि त जेनजीले नै औपचारिक रूपमा अहिले त जेनजीका विभिन्न समूहहरू आए नि त,
जेनजीका त जेनजीका पार्टी पार्टी भइसक्यो।
होइन पार्टी भइसक्यो कति पार्टी होइन होइन म त्यता जान्न, म होइन त्यो होइन त्यो त्यसको कुनै होइन, त्यो त अब होइन, त्यो त अब यो जेनजी नै बिक्ने भयो भन्ने हिसाबले जेनजीलाई अगाडि बनाएर फेरि
एउटा तपाईँको पार्टी एमालेवाला जेनजी, अर्को माओवादीवाला जेनजी, अर्को काङ्ग्रेस जेनजी, अर्को राजावादी जेनजी, यो त जेनजी नै के विभाजित देखिन्छ होइन? जेनजी विभाजित देखिन्छ, ऊ अर्को एउटा के नामको, अर्को के नामको, अर्को के नामको देखिन्छ।
होइन हो। त्यसरी मैले कुनै पनि जेनजीले सुन्नु न, म तपाईँलाई तपाईँको टेलिभिजन मार्फत म विनम्रतापूर्वक आग्रह के गरौँ भन्दाखेरि कुनै पनि जेनजीले औपचारिक रूपमा 24 गते भएको सबै तोडफोडको जिम्मा हामीले गरेको हामी लिन्छौँ भनेर काहीँ भनेको छ?
अनि
जिम्मा लिनु पर्दैन। मान्छेले झापा आन्दोलन हो, झापा आन्दोलनमा अलिअलि जिम्मा लियो, प्रचण्डजीले पनि जिम्मा त लिनुभयो नि त। कङ्ग्रेसले गरेको चाहिँ हतियारको उठाएको कुरा पनि उसले जिम्मा लिएको छ। त्यसै हुनाले यो जेनजीले जिम्मा नलिएको र जेनजीले पनि आफूले तोडफोड नगरेको हाम्रो चाहिँ रिपोर्ट। अब केही मान्छे गएर अगाडि ढुङ्गा हान्नु एउटा कुरा हो, तर जसरी जुन हतियार प्रयोग गरेर जुन शक्तिका साथ जसरी तोडफोड भएको छ, कि त यो जेनजी आन्दोलनले यो सबै कुरालाई निषेध गरेर जानु पर्थ्यो र नयाँ सबै कुरालाई निषेध गरेर अन्तरिम चाहिँ संविधान, अन्तरिम सरकार, यो कोर्स चाहिँ अर्को हुन्थ्यो। यो त तपाईँ त म बुझ्नु न, होइन त्यसो हुनाले यो होइन त म तपाईँलाई आउँ, त्यो त हेर्नु भयो, त्यो त हेर्नु पर्यो।
त्यो त अब उनीहरूको हुती भएन, क्षमता भएन, बुद्धि पुगेन, गइसक्यो, त्यो अर्को स्टेजमा गइसक्यो। त्यो त समयलाई बुझ्न सकेनन् उनले।
त्यो किन भन्दाखेरि यो लिडरसिप विहीन थियो, यसले आफ्नो गन्तव्य स्पष्ट गर्न सकेको थिएन, कहाँ जाने हो, यसको नेतृत्व के हो, यसको प्रोग्राम के हो, यसको बाटो के हो।
ठिक ठिक,
त्यसैले त मैले भन्दा आज तपाईँले जेनजीहरूको भन्न त ओनरसिप लिने काम त भइरहेछ अहिले, हामीले गरिरहेछौँ भन्दा त जेनजीको न एजेन्डा छ आज, न नेतृत्व छ। खोइ त गभर्मेन्टमा हामी त यसो फर्केर हेर्छौँ नि त, जेनजीको को को छ त जेनजी त्यहाँ प्रतिनिधित्व।
मतलब 50 नायका छन्,
त्यसैले तपाईँले मैले भन्न खोजेको के छ भने उनीहरूको नेतृत्व पनि र एजेन्डा पनि अपहरण भएको मैले देखिरहेको छु, अपहरण भयो उनीहरूको।
अपहरण भयो,
त्यसो हुनाले अब कसले लियो, होइन त्यो त मैले लिएँ, मैले गरेँ आदि त भन्नेहरू त धेरै निक्लिएका छन्।
कसले लियो त्यो? तपाईँको कहाँ गयो त्यो? कसको हातमा गयो
तर जेनजीले खासमा आज जेनजी किन विभाजित छ?
त्यो? सुशीला कार्कीको उपस्थितिलाई तपाईँ कसरी हेर्नुहुन्छ? जुन खालको सरकार बन्यो, धीमा गतिमा काम पनि गरिरहेछ, परम्परागत छ, यो क्रान्तिबाट परिवर्तनबाट बनेको सरकार जस्तो पनि देखिँदैन यसो हेर्दा।
होइन, क्रान्तिमा भाग लिएको चिजले गरे होइन त कसरी हुन्छ त?
भनेपछि स्पिरिट एकातर्फ छ, यो सरकार अर्को खालको।
होइन, तपाईँले अहिले गभर्मेन्टमा भएका मान्छेहरू जो नेतृत्व गरिरहेछन् नि, उनीहरू यो क्रान्तिबाट आएका हुन् त? उनीहरूको आह्वानमा भएको क्रान्ति हो त? उनीहरूले क्रान्तिमा कुनै अंश छ त? बलेको आगोमा समर्थन गरेर आउँदा त हुन्छ त, यस्तै त हो।
यो कसरी बन्यो यो?
त्यसो भएको हुनाले
तपाईँ नेकपा एमालेको रिडिङ के छ?
होइन रिडिङ त हाम्रो के थियो भने अब कङ्ग्रेस एमालेको नेतृत्वको सरकारलाई इग्नोर गरेर होइन होइन त्यो फाल्यो, त्यो मान्छौँ हामी, फाल्यो र हामीले के भन्यौँ भन्दाखेरि हाम्रो तत्कालीन सम्माननीय प्रधानमन्त्री हाम्रो पार्टीको अध्यक्षले के भन्नुभयो भने ठिक छ त, त्यसलाई त हामीले त स्वीकार गऱ्यौँ नि।
यो कसरी बन्यो? यो विस्थापित गरिदियो, फालिदियो, जनबलको आधारमा फालिदियो,
स्वीकार गरेर के भन्यौँ भने यसको निकास चाहिँ दुईवटा ठाउँबाट, एउटा संवैधानिक तरिकाले ल पार्लियामेन्टबाटै यसको चाहिँ निकास खोज्नुपर्छ है, पार्लियामेन्टलाई इग्नोर नगर्नुहोस् भनेर हामीले भनेको हो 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 भनेन।
पार्लियामेन्ट विघटन गरिदिइसक्यो, संविधान अन्तर्गत यो सरकार बनेन। अब गर्नुहुन्छ के तपाईँहरू?
अब हो त्यही त भने अब होइन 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 यो त हामीले भनिसकेका थियौँ त तपाईँले, यो सरकार संविधानको कुनै धारा टेकेर बनेको होइन, त्यसैले गैर संवैधानिक छ, असंवैधानिक छ भनौँ अझ राम्रो शब्दमा।
ल भन्नुहोस् त, कुनै धारा अन्तर्गतको होइन, सुशीला कार्की प्रधानमन्त्री छिन्।
त्यो चाहिँ एउटा क्राइसिस म्यानेजमेन्ट गरेर नेसेसिटी अफ डक्टिनको आधारमा क्राइसिस म्यानेजमेन्ट गरेको सिद्धान्तको आधारमा चाहिँ उहाँले राष्ट्रपतिले यहाँबाट जाउँ या कुनै कानुनविदले सुझावहरू दिए, तर कहीँ पनि संविधानको आँखा, संविधान निषेध नभएको, संविधान पनि रहेको, सबै अङ्गहरू चाहिँ यहाँ चलिरहेका र संविधानलाई डिरेल गरेर बनेको हुना यसलाई सके दुइटै कुरामा यो अप्ठ्यारोमा छ।
आवश्यकताको सिद्धान्त।
न त यो संविधानको कुनै धारा टेकेर बनेको छ, न यसको कुनै मुभमेन्टमा चाहिँ यसको कन्ट्रिब्युसन भएर यो आएको छ।
त यो 72को संविधान उप तपाईँहरूको यत्रो मोह रहेछ, त त्यो सुशीला कार्कीलाई तपाईँहरूले वैधता किन दिनुभयो? यसकारण मैले यो प्रश्न गरेँ। तपाईँको पार्टीको महासचिव शङ्कर पोखरेल र उपमहासचिव प्रदीप ज्ञवाली सुशीला कार्कीले आह्वान गरेको बैठकमा, सर्वदलीय बैठकमा सहभागी भए दुई। अनि त्यहाँ मानिस समाजले नबुझेको, कुनै वैधानिक हैसियत नभएको मानिसहरू पनि त्यहाँ केदार भक्त माथेमा भन्ने र अर्को एकजना विद्याधर मल्लिक भन्ने, अब अलि संदिग्ध टाइपका मानिस, यी पनि त्यो सर्वदलीय बैठकमा देखा परे। त तपाईँहरूले त वैधता दिइसक्नुभयो सुशीला कार्कीलाई, तपाईँहरूले असंवैधानिक भन्न मिल्छ भने।
होइन,
र सुशीला कार्कीले केही सम्पादकहरूसँगको छलफल क्रममा जहाँ मलाई पनि बोलाएको थिएँ, मैले भ्याइनँ र म गइनँ, त्यहाँ के भनिन् भने उनले, अब आएको रिपोर्टमै छ, म केपी ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहालसँग त कुरै गर्न चाहन्छु, तिनको अनुहार पनि हेर्न मन छैन भने। अब तपाईँहरू वैधता पनि दिइसक्नुभयो, उनले त्यसरी दुत्कारिन्, घृणा गरिन्।
त्यो तागत छ, मैले सोधेँ नि त, होइन उनको तागत छ
होइन, तागत त के बोलिसक्यो प्रधानमन्त्रीले बाबा, त उनले बोलेको कुरा म भनिरहेको छु।
होइन। तपाईँले यो तपाईँ एउटा सुन्नु न, होइन यस्ता अब यहाँ तपाईँले अब निर्वाचित भएर आएका प्रधानमन्त्रीले त एउटा आन्दोलनको आँधीबेरीले फ्याँकेर किनारा लगाइदिइरहेछ भने यी त टिपेर संविधानको धारा पनि नटेकेको प्रधानमन्त्रीको खुट्टी त अब तपाईँले फागुन 21 गतेसम्म जाँदाखेरि देखिहाल्नुहुन्छ नि खुट्टी कत्रा छन् भन्ने कुरा। मैले यति मात्रै के भनौँ, तपाईँ 21 होइन जाँदाखेरि मैले के भन्छु, युद्धको बेलामा पनि वार्ता त हुन्छ नि त।
फागुन 21 सम्म के भन्न खोज्या, के चुनाव हुँदैन?
नेकपा एमाले त एउटा यसको संवैधानिक निकास खोज्नको लागि बाटो पहिल्याउन र आफ्नो ओपिनियन राख्नका निम्ति गएको हो प्रधानमन्त्री कहाँमा। युद्धको बेलामा नि वार्ता, यो त युद्धै त भएन नि यो त। अहिले त हामीले के भन्यौँ भने यदि जेनजीको मुद्दालाई पनि सम्बोधन गर्ने हो, डिरेल भएको संविधानलाई पनि करेक्सन गर्ने हो र सबैलाई मान्ने हुने सर्वपक्षीय सरकार पनि बनाउने हो भने त तपाईँले चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना गरेर जाँदा नै यसको उपयुक्त बाटो हुन्छ भन्ने हाम्रो ओपिनियन राख्न गएको हो हामी त्यहाँ त। अर्काले राखेको ओपिनियनमा हामीले समर्थन गर्न गए होइन नि। त्यसैले एक सुन्नु, बस सरकार म बताइदिन्छु त्यसको कोर्स।
तपाईँहरूको मुद्दा के? सर्वपक्षीय सरकार, सर्वपक्षीय सरकार हो, अनि संसद पुनर्स्थापना पनि।
संसद पुनर्स्थापना गर्ने, अब गर्छ कि गर्दैन यो कानुनी निरूपणमा गइसक्यो फेरि। अब सम्मानित सर्वोच्च अदालतको चाहिँ कार्यक्षेत्रभित्र परिसक्यो, गर्छ कि गर्दैन उसको कुरा हो। फेरि हामीले त आफ्नो पोलिटिकल पार्टीले आफ्नो ओपिनियन स्ट्यान्ड के हो हामीले राखिदियौँ होइन।
त यही रूपमा चुनाव
तपाईँ सुन्नुहोस्, अब संसद पुनर्स्थापना गरिसकेपछि संसदमा नभएको व्यक्ति पनि त मन्त्री हुनसक्छ। त्यसैले संसदमा भएका पार्टीहरू प्लस आन्दोलनकारी शक्तिहरू, यी बिचमा टिपेर ल्याएका टिपुवाहरू होइन, आन्दोलन सञ्चालकहरूलाई राखेर सर्वपक्षीय सरकार बनाउने एक। दोस्रो, त्यसपछि संविधान संशोधन गर्ने, जहाँ जहाँ चाहिँ संविधानमा चाहिँ डिरेल अप्ठ्यारो गरौँ संविधानमा आएको छ भने सर्वपक्षीय सहमतिको आधारमा संविधान संशोधन गर्ने। संविधान संशोधनपछि सर्वपक्षीय सरकारले चाहिँ निर्वाचनको घोषणा गर्ने र तोकिएकै मितिमा निर्वाचन गराउन जाँदा चाहिँ त्यो सबभन्दा सरल, सबभन्दा सहज, जेनजीहरूको मुद्दालाई पनि सम्बोधन गर्ने यो बाटो हो। प्रधानमन्त्री त कसलाई बनाउने भन्ने बारेमा त्यो त तपाईँले त्यहाँ गएपछि गरौँला न, कुन उमेरको कुन तन्देरीलाई कसले ड्राइभ गर्न सक्छ या कसको नाममा सहमति हुन्छ त त्यो त पार्लियामेन्टभित्र गरौँला। त्यसपछि अर्को प्रतिनिधि सभा निर्वाचित भएर नआएसम्मका लागि त्यो प्रतिनिधि सभालाई स्थगन गरिदिनुहोस्, त्यहाँ व्यवस्था गरी स्थगन काम गर्दैन। अर्को निर्वाचित भएपछि स्वतः त्यसलाई चाहिँ विस्थापित हुने गरी यो कोर्समा तपाईँले लिएर जाँदा जेनजीले उठाएका मुद्दा पनि या अरू पोलिटिकल फोर्सहरूले उठाएका मुद्दाहरू पनि संविधान संशोधनको बाटोबाट हामीले यो चाहिँ जाने सरल सहज सहमतिको सरकार बने हो।
बृहत्तर राष्ट्रिय सहमतिको सर्वपक्षीय सरकार, त्यो हो तपाईँहरूको एजेन्डा।
सर्वपक्षीय सरकार यसरी जान सबभन्दा सजिलो हुन्छ।
जेनजीलाई कसरी सम्बोधन? जेनजी त विभाजित छ, एउटा तपाईँहरूको टाइपको जेनजी विचार राख्ने, अर्को हो माओवादी टाइपको जेनजी, अर्को काङ्ग्रेस टाइपको, अर्को राजावादी टाइपको, अर्को त यस्तो
जेनजी त होइन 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 आजको कुरा भएन, होइन होइन त्यो होइन, त्यो होइन। यहाँ त भोलि अब 50वटा अरू पार्टी पोलिटिकल पार्टी दर्ता गर्दा 50वटा दर्ता होला नि कि, तर आन्दोलनको टाइममा जो थिए, जसले लिड गरिरहेका थिए, फ्रन्टमा थिए, तिनीहरूसँग सम्बद्ध भएर गर्नु पर्यो।
फ्रन्टमा नेतृत्व जसले गरिरहेको।
यो कोर्सबाट जानका निम्ति नेकपा एमाले अबको रोडम्याप के हो त नेपालको आजको विद्यमान सङ्कटको समाधानको बाटो भनेर जाने एउटा सबभन्दा सुस्पष्ट सजिलो संवैधानिक जेनजीलाई पनि सम्बोधन हुने, जेनजीलाई पनि मान्ने हुने। जेनजीलाई एकछिनको लागि केपी ओली प्रधानमन्त्री मान्ने भएन, शेरबहादुर देउपा मान्ने भएन, प्रचण्ड मान्ने भएन, मान्ने त कुनै न कुनै त्यहाँ भएको उहाँहरूले भनेको तन्देरी त मान्ने होला नि त, 72 वर्षको बुढो मान्ने भएन, 74 वर्षको बुढी त मान्ने भयो। त्यसो भएको हुनाले यसलाई यो कोर्समा लाने यो सबभन्दा सरल, यो बटम लाइन नम्बर 1 हाम्रो पार्टीको। नम्बर 2, सरकार चाहिँ चुनाव नै गराउँछ भन्ने हो भने सरकारले फागुन 21 नै मैले यसैले चुनाव गराओस् भन्ने हो भने त सरकारले चुनावको वातावरण त बनाउनु पर्यो नि त।
फागुन 21 वातावरण बनाएको छ छैन?
वातावरण कहाँ बनाएको छ? दलका नेताहरूलाई एरिया बन्दी गरेर होइन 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 कसरी लिन्छ?
यथास्थितिमा चुनावमा एमाले भाग लिन्छ कि लिँदैन यही रूपमा, यही अवस्थामा?
तपाईँले जस्तो उदाहरणको लागि नेताहरूलाई एरिया बन्दी गरेर सीमाबन्दी गरेर, एक किसिमको भन्ने हो भने नजरबन्द जस्तो गरेर, कि त उसले निषेध गर्न सक्नु पर्थ्यो, निषेध गरेन। आजको शक्ति सन्तुलनले निषेध गर्ने अनुमति दिएन, अनुमति गर्न दियो त
त नजरबन्दबाट अर्थात् एक हिसाबले सीमाबन्द, तपाईँले भन्नुभयो सीमाबन्द, त्यो सबै नफुकाएसम्म चुनावमा जान सकिँदैन भन्ने हो।
होइन। सीमाबन्द भनेको मैले सीमाबन्द। अनि कसरी जान्छ नेता आफ्नो क्याम्पेन? होइन, कसरी नेता आफ्नो क्याम्पेनिङमा जान्छ त?
होइन, ओलीजीलाई नै गरेका छ, अरू सबैलाई गरेका छैन नि त।
होइन, ओलीजीलाई, ओली त हाम्रो होइन, ओली त हाम्रो अध्यक्ष हो नि त। कि त उसले चाहिँ उसले छानबिन आयोग बनाएको छ, आयोगले विधिपूर्वक उहाँमाथि कुनै मुद्दा दर्ज गरेर छानबिन गरेर दोषी ठहर गरेर कारवाही गरेको कुरा एउटा कुरा भयो। पहिले त्यसलाई चाहिँ थुन भनेर पूर्वाग्रह आधारमा आयोगले पूर्वाग्रह ढङ्गले रेडिमेड चाहिँ आएको शपथ ग्रहण गरेको भोलिपल्ट चाहिँ अभिव्यक्ति दिन मिल्छ त्यसरी?
सर तपाईँलाई एउटा सम्झाउँ म, तपाईँले जुन सुशासन जेनजीले उठान गरेको मुद्दा, सुशासन, भ्रष्टाचारको अन्त्य अनि सामाजिक सञ्जालमाथि लागेको प्रतिबन्ध फुकुवा, नियमन पनि भन्नुभयो तपाईँले, प्रतिबन्धमाथि फुकुवा र राजनीतिक स्थायित्व जुन चिज गर्नु पर्दथ्यो त्यो त ओलीजीले गर्नु भएन नि त।
हो हो
भ्रष्टाचारलाई न्यूनीकरण पनि गर्नु भएन, सुशासन पनि कायम भएन, सामाजिक सञ्जालमाथि प्रतिबन्ध पनि उहाँले नै लगाएको हो, स्थायित्व पनि काङ्ग्रेससँग दुई ठुला दल मिलेर अप्राकृतिक तपाईँहरूको गठबन्धन हुँदा पनि त्यसले स्थायित्व दिन सकेन भने त तपाईँहरू त टोटल असफल हो। किन यो राजनीतिमा किचकिच किचकिच गरिराख्या भने होइन, असफल देखियो नि त।
होइन हो होइन, के चिज गरे होइन, के चिज गरेको होइन। तपाईँले ती भनेका हामीले कति प्रयास गऱ्यौँ त्यो त समग्र कार्यकालको समीक्षा गर्दा नागरिक समाजले समीक्षा गर्न सक्छ नि त। दलले समीक्षा गरेको पूर्वाग्रहपूर्ण होला। मैले अहिले हेरिरहेको छु सामाजिक सञ्जाल नियमित सामाजिक सञ्जालमा ओलीलाई हिजो के भन्थे आज के भनिरहेछन् त्यो पनि अनुभूति गरिरहेको छु। तर यसलाई तपाईँले विधिपूर्वक यसको इन्डिङ हुनु पर्यो भने मैले विधिपूर्वक इन्डिङ हुनु पर्यो। बलपूर्वक दुई दिन सत्तामा बसेको आधारमा चाहिँ पूर्वाग्रह साध्ने काम गर्यो भने फेरि उल्टो फल्टो फर्केर आएर अर्कोले पनि पूर्वाग्रह साध्छ। यो विधिबाट जानु भएन।
अब तपाईँलाई म सम्झाउँ,
म आउँदैछु। त्यसो भएको हुनाले गर्नु भएन भन्दा त सबै कार्यकालको समीक्षा गरौँ न। सुशासनको क्षेत्रमा कति गरौँ, डेभलपमेन्टको क्षेत्रमा कति गरौँ, राजनीतिक स्थायित्वको क्षेत्रमा कति गरौँ। 46 पछि सबै कार्यकालको 10-10 वर्षको समीक्षा गर्दा त भइगयो। त्यो नागरिक तहमा तपाईँहरूले पनि गर्न सक्नुहुन्छ नि त। मिडियाको प्रबुद्ध वर्ग बसेर ल यो चाहिँ देशमा अचकाली नै भयो, दलहरूले चाहिँ जताभावी गरे भन्ने तपाईँहरूलाई लाग्यो भने, नागरिक समाजलाई लाग्यो भने उसले पनि त गर्न सक्छ नागरिक तहबाट। लो अरूले इम्पार्सियल पार्सियल भयो भन्ने लाग्यो भने त्यसो हुनाले प्रयास गरो, सकेन भने चाहिँ उसलाई दण्डित गर्ने ठाउँ छ। दण्डित गर्ने ठाउँ भनेको चाहिँ निर्वाचन हो। पब्लिकले दण्डित गर्ने ठाउँ छ नि त। अब दण्डित गर्ने ठाउँमा चाहिँ जान दिनु पर्यो। दण्डित गर्ने ठाउँ भनेको चाहिँ निर्वाचन हो। निर्वाचनमा दिने अभिमतको कुरा हो। लोकतन्त्रको कुरा गर्ने मान्छेलाई अभिमतै राख्न नदिने भन्ने कसरी सम्भव हुन्छ त?
तपाईँलाई म एउटा उदाहरण दिउँ। हिजो म रविन्द्र मिश्रको एउटा पुस्तक विमोचन थियो, कविता उनले लेखेका रहेछन्, जति दिन उनी हिरासतमा 50-60 दिन बसे, माथिको आदेश छ भन्ने। र उनले आफ्नो त्यो पुस्तकको फ्रन्टमा के देखाउँछन् भने यसरी उनलाई हतकडी लगाइएको छ र माथिको आदेश छ। त्यो अहिलेको सवालमा नि 76-77 जनाको ज्यान गयो। त्यो त उस बेलाको 15 गतेको चैत 15 गतेको घटनासँग सम्बन्धित उनको रह्यो। अब यो जुन 76-77 जनाको ज्यान गयो, गौरीबहादुर कार्कीको नेतृत्वमा जुन छानबिन एउटा जाँचबुझ गर्ने जो आयोग बनेको छ, त्यो जाँचबुझ आयोगले कथम ओलीजीलाई दोषी ठहर गर्दा बयानमा त बोलाउने कुरा गौरीबहादुर कार्कीले सार्वजनिक घोषणा गरिसके र उनका अरू दुई पात्रले पनि, अर्को एकजना पूर्व एआइजी हुनुहुन्छ, त्यसै गरी अर्को एउटा अधिवक्ता हुनुहुन्छ, उहाँहरूले पनि त्यो पुष्टि गरिसक्नु। ओलीजी लगायतहरूलाई बयानमा बोलाइन्छ र उस्तै परे हिरासतमा लिने सम्भावना उन्मुख छ। त्यो जो अपराध संहिता ऐन जस्तो तपाईँहरूले बनाउनु भयो अर्थात् तपाईँहरूकै कार्यकालमा बन्यो, त्यो त अहिले राजनीतिक मानिसको त्यो भयानक ठुलो अपराधी जस्तो गरेर जसरी हतकडी लगाउने परम्पराको सुरुवात भयो, त्यो त नेकपा एमाले गर्यो।
राजनीतिक मानिसलाई पनि त्यो लुटेरा जस्तो, ज्यानमारा जस्तो जसरी लगाउन थालिएको छ नि, भोलि ओलीजीमा पनि त्यो हतकडी लगाउने स्थिति बन्यो भने के गर्नुहुन्छ तपाईँहरू नेतृत्वको सवालमा?
यो
तपाईँहरू बोल्ने ठाउँ त तपाईँहरूले सिधाइसक्नुभयो, किनभने अरू राजनीतिक मानिसलाई धवल शमशेरहरूलाई लगाइसक्नुभयो, रविन्द्र मिश्रहरूलाई, अरू राजनीतिक मानिसलाई पनि अनेकौँ राष्ट्र विप्लव लगायत विभिन्न मुद्दा लगाएर प्रयोग भइसक्यो।
होइन, यो होइन, अब होइन, यो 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 होइन
अब त्यो त्यही नै आधारमा त उहाँ हतकडी लाग्ने स्थितिमा जानुहुने भयो नि त।
होइन, त्यो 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 पूर्व अनुमान हामी अहिले नगरौँ। हामीले त बहुत प्रष्ट भाषामा के भनेका छौँ भने यो घटनाको निष्पक्ष छानबिन गर। अझै हामीले अगाडि बढायौँ। गौरी बहादुर कार्कीजी त विवादमै परिसक्नुभयो त, उहाँले आएकै भोलिपल्ट यो गर्छु र त्यो गर्छु भन्नुभयो भने त उहाँले गरेको छानबिन पनि विवादास्पद हुनसक्छ भने सम्मानित सर्वोच्च अदालतकै कुनै वरिष्ठतम न्यायाधीशको चाहिँ नेतृत्वमा अर्को आयोग बनाएर पनि छानबिन गर त भनेकै छ, सारा सम्पत्तिको पनि छानबिन गर भनेकै छ नि त। ओलीजीको सन्दर्भमा उहाँले नै भन्नुभएको छ त पार्टी अध्यक्षले, मेरो सम्पूर्ण जायजेद सम्पत्तिको छानबिन गर, काहीँ त्यो गलत ढङ्गले आएको देखियो भने म कारवाही भोग्न तयार छु त भनेर भनेका छन्। कुन नेताले शिर ठाडो गरेर त्यो भन्न सकिरहेछ आज? त्यो त पहिले छानबिन गरेर हेर्नु पर्यो। यो कपोकल्पित ढङ्गले चाहिँ यो सोसल मिडियामा काहीँ हतगडी लगाएको चित्र बनाएर हेरेर लखेट्यौँ भनेर त्यो तरिका चाहिँ त्यो त अपमानजनक भयो नि त, मान्छेलाई खेदजनक भयो। त्यसैले हामीले छानबिनै नगर भनेर भनेको सन्दर्भ भएको भए अलग कुरा हुन्थ्यो। छानबिन गर स्वयं व्यक्ति पनि भन्छ, दलले पनि भनिरहेछ भने त छानबिनको प्रक्रियामा जानु पर्यो।
सर, तपाईँहरूले कस्तो सिस्टम बनाउनु भयो, कस्तो संविधान बनाउनु भयो जुन संविधानले राजनीतिक स्थायित्व पनि दिँदैन? कस्तो संरचनाहरू बनाउनु भयो जसले सुशासन दिँदैन, भ्रष्टाचारलाई नियन्त्रण गर्ने उपाय पनि देखिएन? अब यो सम्पूर्ण घटनाक्रम हेर्दा शेरबहादुरजी विस्थापित भइसक्नुभयो, उहाँ देश छोडेर पनि हिँडेको सुनियो, परिवारसहित, श्रीमतीसहित, छोरा बुहारी पहिल्यै बाहिरदेखि छन्। अब पुष्पकमल दाहालजी घुसे म सेनाकोमा बाँच्नलाई, बाँच्न त दियो सेनाले कमसेकम, उनले सार्वजनिक रूपमा भने। ओलीजी पनि सुरक्षित स्थलमा दौडुन्। अन्त यो त 6-7 घन्टामै आत्मसमर्पण गर्ने संयन्त्र कस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाएको, कस्तो संविधान बनाएको, के अङ्ग प्रत्यङ्गहरू बनाउनु भयो तपाईँहरूले? यो विभिन्न संवैधानिक निकाय, संवैधानिक अङ्ग संयन्त्रहरू, अनि यो सुशासनवाला संयन्त्र, यो के बनाएको? पुरा टोटल असफल देखियो नि त तपाईँहरूको त यो त सबै घटनाक्रमले।
होइन, त्यसमा तपाईँको एउटा ठिक छ त, हरेक 10 वर्षमा संविधान चाहिँ प्रयोगको हिसाबले कहाँ सफल कहाँ असफल भयो त्यसको पुनरावलोकन हुने चाहिँ हामीले ठाउँ राखेका छौँ संविधान। त्यसो भएको हुनाले संविधानमा काहीँ ल्याप्सेस भएछन् या कसैका मुद्दाहरू सुनिएनछ या सिस्टममा काहीँ हिरर देखियो त्यसलाई करेक्सन गर्नुपर्छ भन्ने हो भने त त्यसलाई संविधानको पुनरावलोकन गरेर संशोधनको गुन्जाइस त यही संविधानभित्र छ नि त।
त्यो गरेको भए हुन्थ्यो नि त, त्यो त के काम पनि सक्यो, बाटो देखो भयो क्या, कोही पहिल्यै नसकेपछि त अर्काको हातमा गइसक्यो।
हो हो त्यो ठिक छ। होइन, गाह्रो देखो त्यो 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 होइन, त्यो पनि सहमति नभइकन गर्न सकिन्न। अब सवाल त अहिले संविधान मात्रै होइन, देशकै अस्मितामाथि चाहिँ के अरे प्रश्न उठेको अवस्था छ नि त।
त्यो कसको कारणले, कसको कारणले?
तपाईँले होइन त्यो त अब
यो त 36-37 वर्ष त काङ्ग्रेस र एमाले छ त, माओवादी।
होइन ठिक हो, त्यसमा हामीले केही कमी कमजोरी गरेका छौँ, त्यसलाई हामीले हेरौँला। मैले चाहिँ यसमा दुईटा कुरा चाहिँ मेजर मुद्दाको रूपमा खालि पोलिटिकल पार्टीको साइडबाट भन्दा मैले चाहिँ एकदम जेन्युन बिचाउने दुईटा विषयले चाहिँ हाम्रो लोकतन्त्रको आत्मा भन्छ नि त्यसको मूल्य मान्यता कमजोर भएको चाहिँ मैले के अरे अनुभूति भइरहेको छ दलभित्र।
के त्यो भने?
एउटा मैले अब मेरो भाषामा
ठिक छ, भन्नु, सुनौ।
एउटा चाहिँ डोजर प्रवृत्ति र क्रेन प्रवृत्ति भन्छ क्या दलहरूमा
डोजर प्रवृत्ति, दल्ने अनि तान्ने, यसरी लिएर जबरजस्त।
तान्ने भन्ने। यसले के गर्छ भन्दा लोकतान्त्रिक मूल्य मान्यतामा विकसित भएको नेतृत्व, त्यसको आचार विधि सहितको, त्यसको एउटा त्यो अनुभूतिसहित त्यो कल्चरभित्र बस्न सक्ने व्यक्तिहरूको समूहहरू विकसित भएर जाँदा डेमोक्रेसीमा त त्यो ढङ्गले अगाडि जाँदाखेरि त्यसले डेमोक्रेसी सुशासन जे भन्नुहुन्छ त्यसलाई चाहिँ अलि गहिरो गरी आत्मसात गरेर त्यसप्रतिको आफ्नो प्रतिबद्धतालाई व्यवहारमा कार्यान्वयन गर्नका निम्ति अब त्यसमा हाम्रो केही कमजोरी भयो भन्ने मलाई लाग्छ।
डोजर र क्रेन प्रवृत्ति ओलीजीले पनि अवलम्बन गरे त होइन, नेतृत्व त ओलीको हो नि त, अरू कसको के दैया चल्छ र त्यहाँ एमालेमा?
पार्टीहरूमा एउटा मात्रै नभन्नुहोस् तपाईँलाई, होइन ओलीमा सबै पाइन, प्रमुख पार्टीहरूको कुरा गर्नु न, प्रमुख पार्टीहरूमा विकसित यो हामीमा पनि त्यो एउटा यो प्रवृत्ति चाहिँ विकास भयो, जसले चाहिँ लोकतन्त्रलाई कमजोर, आन्तरिक लोकतन्त्रलाई कमजोर, लोकतान्त्रिक मूल्य र मान्यताहरू कमजोर हुने खालको एउटा प्रवृत्तिको विकास भयो।
प्रमुख, ठिक हो, प्रमुख पार्टी प्रचण्डको, शेरबहादुर देउवाको, ओलीजी लगायत सबैको
यसले मलजल पायो भनौँ मैले। अब कसमा कति विकास भयो ब्यारोमिटर लिएर नापाउँदा एउटा हो। अर्को महत्त्वपूर्ण कुरा के हो भने दलभित्र चाहिँ एउटा शुद्धिकरण र सांस्कृतिक रूपान्तरणको पक्ष भनेको अत्यन्त कमजोर रह्यो। जस्तो भोटको निम्ति आज एउटा दलबाट जितेको मेयर छ, त्यसलाई ऊ आउँदैछ अरे भनेर हत्तनपत्ति त्यसलाई ल्याएर रुमाल ल्याएर लिएर आउने, सके माथिल्लो पदको चाहिँ उम्मेदवारी दिने भन्दा दलहरूले चाहिँ यो राजकीय मामलामा सामेल भएका दलहरू व्यक्तिको कार्यशैली, त्यसको आचरण, जीवनशैली, जिम्मेवारी पाएपछि कसरी रूपान्तरित हुन्छ, त्यसलाई चेक एन्ड ब्यालेन्स भनेको चाहिँ शुद्धिकरणको माध्यमबाट गर्नुपर्ने, ऊ चाहिँ अब सांस्कृतिक रूपान्तरणको प्रक्रियाबाट गर्नुपर्ने। एकचोटि मान्य भइसकेको मान्छे 5 स्टारको मात्रै तलभन्दा कुरा गर्दैन, नयाँ गाडी आयो भने त्यो गाडीको कुरा गर्छ, नयाँ मोबाइल आयो भने 2-4 लाखको मोबाइलको कुरा गर्छ। र कसरी रूपान्तरित भइरहेछ भन्ने विषयमा पार्टीहरूले त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने खालको त्यो संयन्त्रहरू र तदनुरूपको आचार चाहिँ अनुसरण गर्न नसक्दा पनि जनतामा एउटा विश्वासको खाडल हो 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 त्यसलाई एउटा अविश्वास बिस्तारै बढ्दै जाने।
त्रुटि कमी कमजोरी रह्यो, त्यसले अविश्वास बढ्यो।
अब दल त के हुन्छ भने दलीय अभ्यासमा त तलकोदेखि माथिल्लो ऱ्याङ्क एन्ड फाइलसम्म चाहिँ प्राप्तिका आन्दोलन प्रधान भएको परिस्थिति छ। वडा अध्यक्ष पनि त प्राप्तिको चिज हो, वडा सदस्य पनि प्राप्तिको चिज हो, मेयर होला, उपमेयर होला, अध्यक्ष उपाध्यक्ष होला, जीविसको होला, ए भनौँ समन्वय समिति होला, प्रदेश मान्य होला, केन्द्र होला, मान्छे त प्राप्तिका निम्ति परिवर्तनको आन्दोलन प्रधान भएको बेला मान्छेले सेक्रिफाइस गर्ने आन्दोलन, जेल नेल तपाईँले भन्नुभयो नि, हाम्रो चाहिँ उहाँ रापाको वरिष्ठ उपाध्यक्षको कुरा गर्नु भने, धवल शमशेर महासचिवको कुरा गर्नु भने उहाँहरूले चाहिँ परिवर्तनको आन्दोलन प्रधान बनाउनु भएको हुनाले जेल नेल हतकडी त्यो सबै चिज उहाँका लागि आइलागे।
धब्बल शमशेर, रविन्द्र मिश्रको कुरा गर्नुभयो तपाईँले।
रविन्द्र मिश्रको कुरा गरे। तर अरूले चाहिँ किन भन्दा सिस्टम चेन्ज गर्ने यसरी भएन भन्नेमा हुनुहुन्छ नि त। जसले यस सिस्टमलाई आत्मसात गरेका छन् उनीहरूको लागि चाहिँ प्राप्तिको आन्दोलन प्रधान हो। वडा अध्यक्ष म मेयर हुने, म चाहिँ सभा, म यो हुने त्यो हुने भनेपछि उसको ध्यान जसरी पनि प्राप्ति गर्नेतिर जान्छ। त्यसैले यो चाहिँ ब्यालेन्स के गर्नुपर्ने रहेछ भने प्राप्ति र परिवर्तनको आन्दोलन बिचलाई समायोजन गरेर, किन हामी त एउटा लामो सेक्रिफाइस गरेर लडेर आएका राजनीतिक दलहरूले यो चिजलाई सन्तुलन कायम नगर्ने होला। त्यसले यी तिनवटा चिजलाई चाहिँ मैले सँगसँगै राखेर हेर्ने गरेको छु। प्राप्ति र परिवर्तनको आन्दोलन कुन प्रधान हो, कुन प्रधान हुँदा चाहिँ कसरी लिने त्यसलाई, त्यसपछि चाहिँ पार्टीहरूमा लोकतान्त्रिकरण, शुद्धिकरण र सांस्कृतिक रूपान्तरणको चाहिँ पक्ष कसरी कमजोर भएर गइरहेछ जस्तो
अब त्यो पर्खिन्छ र म पनि यसो, म पनि 20-22 जिल्ला घुमेर भर्खर काठमाडौँ आएको, पुराना दल खास गरी काङ्ग्रेस, एमाले, माओवादी, तर विकल्प के हो थाहा छैन है पब्लिकलाई, तर यी तिनवटा दल र यसको नेतृत्वमाथि यति ठुलो मानिसको नकारात्मक धारणा छ।
होइन, पर्खिएर होइन त होइन
अब धेरै अप्ठ्यारो स्थितिमा, तर विकल्प के हो त्यसको बारेमा तय गर्दैन, तर यिनले सिद्ध्याए, बर्बाद गरे, अब यिनका अनुहार पनि हेर्न मन छैन, मानिस यस्तो भन्छन्, त यसले तपाईँहरूलाई अप्ठ्यारो पारेको छैन भने
होइन होइन, त्यसमा दुईटा कुरा छ। उनीहरू दलको विकल्प खोजिरहेका छन् कि नेतृत्वको विकल्प खोजिरहेछन्?
यसले सिस्टममाथिको प्रश्न होइन, जुन जुन संविधान छ संविधानले काम गर्न सकेन, जुन नेतृत्व छ त्यसले काम गर्न सकेन, अनि यो त सिस्टमै कोल्याप्स हुने ठाउँमा पुग्या होइन भने।
त्यो सब होइन, मैले बुझेँ, होइन त्यो ठिक हो। त्यसैले मेरो मेरो होइन तपाईँ होइन तपाईँ म अहिले मलाई अहिले सिस्टम व्यवस्था परिवर्तन गरेर यसको विकल्पमा लोकतन्त्रको विकल्प उन्नत स्तरको लोकतन्त्र मात्रै हुनसक्छ।
ठिक हो, प्रजातन्त्रको वा पूर्ण प्रजातन्त्र, लोकतन्त्र पूर्ण लोकतन्त्र,
हो, गणतन्त्रको विकल्प पनि त्यो अर्को उन्नत स्तरको गणतन्त्रको कुरा गरे हो जनताले।
के हुन्छ गणतन्त्र त गणतन्त्र हो, के उन्नत हो?
होइन होइन, त्यो आचार विधिमा हुनु पर्यो, कानुन चाहिँ सर्भाइभ गर्नु पर्यो, विधि सर्भाइभ हुनु पर्यो। हो, त्यही त, त्यसै त तपाईँले चलेन भने विकल्प आउनु पर्यो।
त्यही त विधि अनुसार चलेन त बाबा,
मैले भने नि त तपाईँलाई विकल्प आउनु पर्यो, ड्यु रेस्पेक्ट हामी गर्छौँ नि त, प्रोग्रामसहित आउनु पर्यो, नीति सहित आउनु पर्यो, विकल्प आउनु पर्यो नि त।
विकल्प आएन।
जस्तो आज राष्ट्रियता यति खतरामा छ, सार्वभौम सत्ता यति खतरामा छ, राष्ट्रिय एकता यति खतरामा छ भनेपछि यसको रक्षा गर्ने भन्ने प्रोग्रामसहित पब्लिकलाई अपिलिङसहित ऊ चाहिँ नयाँ विकल्प बनेर आउनु पर्यो नि।
ठिक,
फलानाले गरेन भनेर चौतारामा बाँसुरी बजाएर त के हुन्छ हजुर?
कार्यक्रम सहित आउनु पर्यो, एकदम ठिक, त्यसमा तपाईँको विमति नै रहेन।
कार्यक्रमसहित आउनु।
अनि तपाईँहरूले चाहिँ ओलीजी दुई दुई पटक पार्टीको अध्यक्ष भइसकेको, प्रधानमन्त्री भइसकेको, पटक पटक, अनि 70 वर्ष नागिसकेको, पार्टीको विधान पार्टीले भनेको दुई पटकभन्दा हुन नपाउने, अनि 70 वर्ष नागेपछि अब अरूलाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने युवा पुस्तालाई, यावत हुँदाहुँदै यत्रो असफलता ओलीजीको नेतृत्वमा भयो, देश ध्वंस भयो, असन्तुष्टि भयावह छ, पार्टी फुट्यो, दुई दुई पटक प्रतिनिधि सभा विघटन गर्नुभयो। काङ्ग्रेस जस्तो बाहिरबाट हेर्दा तपाईँ र तपाईँको पार्टी एमाले र काङ्ग्रेस उत्तर र दक्षिणवाला पार्टी, तपाईँहरू दुइटै अप्राकृतिक ढङ्गले एकता गरेर जानुभयो, मिलाएर जानुभयो। यो सबै हेर्दाखेरि त असफलै असफलता देखिन्छ ओलीजी। फेरि उहाँलाई नै तपाईँहरू बोकेर किन हिँडिरहनु भएको छ? विद्या भण्डारी वा अरूले जो हाँक दिइरहेका छन् ओलीलाई किन रोकेको?
अब
पार्टीमा सक्रिय हुनै किन निषेध गरेको भने के
त्यो अब धेरै चर्चा गरिसकेको विषयमा होइन, विद्या भण्डारीको विषयमा धेरै म चर्चा नगरौँ।
होइन? तथापि यो त हो नि त। फेरि
मैले अहिले त्यो रेस्पेक्ट भनेर भनेको छु विद्या भण्डारीलाई, चर्चा नगरौँ। हाम्रो 9 केन्द्रीय कमिटीको बैठकले गरेको निर्णयमा पार्टी त्यहीँ स्ट्यान्ड गरेको छ।
विद्या भण्डारीको च्याप्टर सकियो, यसको सकियो, अन्त्य भयो।
सक्यो। अहिले त्यो च्याप्टर चाहिँ क्लोजै छ।
भनेपछि आगामी मङ्सिर 27 देखि 29 सम्म जो तपाईँहरूको पार्टीको महाधिवेशन हुँदैछ एमालेको काठमाडौँमा, त्यो महाधिवेशनमा विद्याको उपस्थिति हुने छैन, जे छ ओलीजीकै नेतृत्वमा फेरि अघि बढ्छ पार्टी।
ओलीजी बाहेक पनि त ऱ्याङ्क एन्ड फाइलमा वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिवहरू 19 जनाको लर्को लगाइदिएका छौँ हामीले। नेतृत्वमा गुरुम गर्ने, एकदम राष्ट्र चलाउने, एकपछि अर्को नेतृत्वको विकल्पहरू दिएका छौँ।
त प्रतिस्पर्धा गर्ने आँट राख्नु पर्यो,
आँट प्रोग्रामसहित आउनु पर्यो नि त। ओलीजी भन्दा म भिन्न ढङ्गले यसरी चलाउँछु यो पार्टी,
त्यो ह्याउ हुती
यो याउ उति हुनु, यो देशको अहिले देशको चाहिँ सङ्कटमा भएको बेला यो सङ्कटको देशको अस्मिताको रक्षा, सार्वभौमसत्ताको रक्षा, राष्ट्रिय एकतालाई यसरी अक्षुण्ण राख्छु म, योभन्दा बेटर म हो। पार्टीभित्र उहाँलाई लागेको कि इन डेमोक्रेसी भएन भने त्यो कसरी हुन्छ, लोकतान्त्रिक विधि भनेको के हो, कसरी आउनु पर्यो, शुद्धिकरण म यसरी गर्छु, सांस्कृतिक रूपान्तरण म यसरी गर्छु, समृद्धिको यात्रालाई म यसरी ड्राइभ गर्छु भनेर आउने हो नि त। फेसबुकमा खोइ मलाई त इच्छा लागेको छैन, उसले त हटिदिनु पर्ने भनेर यो दन्त बजान, यो बाँसुरी बजाइले चाहिँ नेतृत्वमा स्थापित हुन सकिँदैन। यो व्यक्तिमा नजानुहोस्, त्यहाँ ऱ्याङ्क एन्ड फाइललाई सोध्नुहोस् न एकतारी बोलाएर, वरिष्ठ उपाध्यक्ष जो सचिव छ बोलाएर सोध्नुहोस्।
होइन, बोलाएकै छ, कुरा सुनिएकै छ
त्यसो हुनाले म के भन्छु भने पदमा राखेर मात्रै मान्छे नेता नहुने रहेछ, यो बुझ्नु पऱ्यो कि। पदमा राखिदिनुहोस् अमुक पदमा, उसलाई त पद हुँदाखेरि यसो कोट मिलाएर त म उसको यो हुँ भनेर त भन्छ, तर त्यसको दैनिकी, त्यसको भिजन, त्यसको दृष्टिकोण, त्यसको नीति, त्यसको कार्यक्रम, त्यसको प्रस्तुति, त्यसको ज्ञान, त्यसको नेतृत्व क्वालिटी उसले नदेखाउँदाखेरि उसको कमिटीले उसलाई नेता मान्दैन।
सर। अब फागुन 21 त आइसक्यो, चाँडै होइन, अब त 4 महिना लगभग त बाँकी छ।
आउँछ हो। अब अहिले हामी महाधिवेशनमा छौँ।
अनि तपाईँहरू महाधिवेशनको कुरा गर्दै हुन्छ मङ्सिरमा। अब यसो हामीले बाहिरबाट बुझ्दा अब महाधिवेशन भयो भने ओलीजी नै हुनुहुन्छ अध्यक्ष, पक्का पक्की छ, अरूको खासै त्यस्तो छ भन्ने मान्दैनन् मान्छे। एमालेमा त्यस्तो खालको क्याडर्सहरूको छ संयन्त्र।
अनि
अनि यस्तो अवस्थामा नि ओलीजीको नेतृत्व अनुहार देखाएर वा अरू यस्तै नेताहरूको अनुहार देखाएर भोट पाइन्छ त सर?
होइन, तपाईँलाई नै मैले प्रश्न गरेँ नि, यो देशको राष्ट्रियता, राष्ट्रिय एकता, सार्वभौम सत्ताको रक्षा गर्ने व्यक्ति यो होइन फलानु हो भन्ने को चाहिँ हो त?
अब
एउटा दिनु पऱ्यो नि त, उभिनु पऱ्यो नि त, खुट्टा टेकेर विकल्प दिनु पऱ्यो नि त।
विकल्प। युवा पुस्ता तपाईँहरूका के मृतप्राय भए, सकिए एमालेमा?
होइन होइन होइन, मृत प्राय कोसिस गरिरहेछन्, नेता हुने कोसिस गरिरहेछन्, कोसिस गरिरहेछन्,
कोसिस गरिरहेछन्, लड्दै पढ्दैछन्, देखाएका छैनन् उति अझै
कोसिस गरिरहेछन्, अभ्यासरत छन् उनीहरूले। मैले नै अहिले ड्राइभ गरिहाल्छु भन्ने कन्फिडेन्स बिल्डअप भइसकेको छैन।
नभएपछि ओलीजीले खाने हो, त्यसै त हो, के गर्ने त भन्ने कुरा आयो।
अनि नभएपछि अर्कोले खानु पऱ्यो कि त ऊ प्रतिस्पर्धामा जानु पऱ्यो। उसलाई देशभरि छनौट भएर आएका प्रतिनिधिहरू अधिकांश ठाउँमा निर्वाचन भएर आउँछन् प्रतिनिधि।
कति छन् तपाईँहरूका सङ्गठित सदस्य कति?
अब
अनि यो महाधिवेशन प्रति
6,67,630 हाम्रो सङ्गठित सदस्य हो। 60,630 हाम्रो सङ्गठित सदस्य हुन्।
6,67,630 सङ्गठित, अनि
यो 82को हाम्रो चाहिँ यो नवीकृत सङ्ख्या हो।
महाधिवेशन प्रतिनिधि कति?
अब महाधिवेशन प्रतिनिधि चाहिँ हामीले प्रतिनिधि सभालाई, प्रतिनिधि सभा निर्वाचन क्षेत्रलाई भनेको 165 निर्वाचन क्षेत्र यसको चाहिँ निर्वाचन छनौट हुने प्रतिनिधि हुन्।
हो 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 हो।
हरेक 1200मा 2 खुल्ला 1 महिला गरी आउँछ। हरेक 1200मा आउँछ। थप 800 भएपछि थपिन्छ। प्रत्येक विभागबाट यसको प्रतिनिधित्व हुन्छ, केन्द्रीय कार्यालयबाट प्रतिनिधित्व हुन्छ। प्रदेश सदस्य बराबर 2 खुल्ला र 1 महिला, 1 महिला, हो 3जना आउँछ प्रतिनिधि आउँछ, निर्वाचित भएर आउनु पर्यो।
1200 जना सङ्गठित सदस्य बराबर दुई खुल्ला एक महिला भने तिनजना महाधिवेशन प्रतिनिधि हुने भयो।
एक अब दलित र अनि अर्को चाहिँ बिलो 40 जेनजी एकजना आउनु पर्यो थपेर, त्यसमा 4जना आउँछ,
चारजना, 1200 बराबर चारजना,
चारजना। एक चाहिँ जेनजी गुरुको भन्छ, अहिले हामीले चाहिँ बिलो 40लाई राखिदिएका छौँ।
एकजना दलितबाट, दुईजना खुल्ला।
एक अनि होइन, दलितको त दलितको छुट्टै निर्वाचन क्षेत्र हुन्छ, दलित निर्वाचन क्षेत्र जिल्ला हुन्छ होइन, मजदुर निर्वाचन ट्रेड युनियन मुद्दा क्षेत्र प्रदेश हुन्छ जहाँ ट्रेड युनियन आन्दोलन भएको छ। प्रदेश कमिटीबाट पनि प्रतिनिधित्व आउँछ, जनसङ्गठनहरूबाट पनि महासङ्घ भएकोमा 7जना, महासङ्घ नभएकोमा चाहिँ के अरे 5जना भएर प्रतिनिधि भएर आउँछन् भन्दाखेरि देशको सम्पूर्ण विङ्सबाट निर्वाचित भएर प्रतिनिधिहरू आउँछन्, प्रवासबाट पनि आउँछन्।
गैर आवासीय नेपाली कति आउँछ?
प्रवासको पनि टेन्टेटिभली प्रवास कमिटीलाई हामीले जिल्लाका विभिन्न तहको चाहिँ त्यो ग्रेडिङ गरिदिएको छ। कतिपय प्रवास प्रदेश तहका हुनाले प्रदेश तहकै आउँछन्, जे सङ्ख्या छुट्याएको छ, जिल्ला तहमा जिल्ला सङ्ख्याको आउँछ, 30भन्दा माथि आउँछन्, प्रवासबाट आउँछन्।
उपस्थित सङ्ख्या अनुसार, सङ्गठित भए अनुसार आउँछन् यो प्रवासबाट। त टोटलमा कति आउन सक्छन्?
भनेपछि त्यो त 2100 समथिङ आउँछन् त, 2100 समथिङ आउँछन् र 2100 प्रतिनिधि अहिले निर्वाचित भएर आएका प्रतिनिधिहरू यसको नेतृत्व चाहिन्छ।
2100 समथिङ। त्यसैले नेतृत्व चयन गर्छ। अनि विधानमा पनि यसले केही गर्छ,
विधानमा पनि अब चाहिँ गर्दैन भन्न सकिँदैन, गर्न सक्छ।
मतलब परिवर्तन गर्न सक्ने भयो।
जस्तो चाहिँ अहिले अब जस्तो अहिले तपाईँले हाम्रो केन्द्रीय समितिभित्र हाम्रो विधान अहिले कति टाइट गरेको छ भने 42 सदस्यीय हाम्रो चाहिँ स्थायी समिति थियो, अब स्थायी समिति त 15मा झारेको छ।
सचिवालय
केन्द्रीय सचिवालय हामीले चाहिँ हटाइदिएको छ। अब चाहिँ स्थायी समिति नै सबभन्दा सुप्रिम बढी भएको हुनाले केन्द्रीय पदाधिकारी 15जना रहेको चाहिँ स्थायी समिति छ भनेपछि अब यी 42जना मान्छेहरू कि त तल पोलिट ब्युरोमा बस्न तयार हुनु पर्यो, नभए फेस गरेर बाहिर नै तयार हुनु पर्यो। भनेपछि यो सङ्ख्या इलाबोरेट हुनसक्छ भन्ने मान्छेले
भने 15जना सर्भिस सर्वा भयो त सुप्रिम बडी
सुप्रिम हो, त्यो स्थायी समिति त्यो सुप्रिम हुन्छ, त्यसले निर्णय गर्छ जान हो।
भनेपछि सामूहिक नेतृत्वमा जान खोज्या हो।
त्यसले चाहिँ कमिटी अलिकति चाहिँ भद्दा बनाउने, कमिटीको बैठकमा चाहिँ उपस्थिति पनि जनाउन नसक्ने, बोल्न पनि नपाउने यस्तो खालको परिस्थिति भन्दा पनि
अब भनेपछि अब के महाधिवेशन चाहिँ यही निर्धारित समय मङ्सिर 27 देखि 29 सम्म नै हुन्छ, पक्का पक्की हुन्छ?
हुन्छ 100 पक्का पक्की। 13 गते हाम्रो देशभरि प्रतिनिधि छनौट एकै दिन 13 गते मङ्सिर 13 गते, मङ्सिर 13 गते हामी गर्छौँ।
13 गते, कुन मङ्सिर 13 गते।
किन गर्छौँ भने एकले अर्कामा प्रभावित नगरोस्, एकैचोटि भएपछि मान्छे
सर एउटा अप्रिय प्रश्न गरौँ, तपाईँका लागि अनपेक्षित हुन सक्छ यो प्रश्न।
भन्नु न केही छैन।
कथम तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीजी यही मङ्सिर 27तिरै त्योभन्दा अलि अगाडि उहाँ पक्राउ पर्नुभयो भने यही गौरीबहादुर कार्की नेतृत्वले गर्न सक्छ, जो छानबिन आयोग, जो जाँचबुझ आयोग छ।
हजुर,
यदि उहाँ पक्राउ पर्नुभयो, हिरासतमा रहनुभयो भने पनि यो महाधिवेशन हुन्छ?
यो त हाइपोथेटिकल कुरा हो, हाइपोथेटिकल कुरा हो।
हाइपोथेटिकल, मैले त्यही त भन्दैछु, त्यो त अब सम्भावना के भने
त्यसको बारेमा त हाम्रो यत्रो केन्द्रीय समिति छ, स्थायी समिति छ, सारा छ, हामी बसेर छलफल गरौँला न। अहिले पूर्व अनुमान किन गर्ने?
त्यस्तो भयो भने
यो तपाईँले सम्भावनाको कुरा गर्नुभयो होइन, पहिले त छानबिन
होइन, हुन सक्ने कुरा हो नि त। किनभने गौरीबहादुर कार्कीजीले अथवा उहाँको अरूले पनि जो कमिटीमा रहेका तीनजनाले यो कुरालाई नकारेका छैन। गृहमन्त्री पनि त्यही ढङ्गले प्रस्तुत, त्यो जाँचबुझ आयोगले गरिरहेछ, त्यसले काम गर्छ, यो सबै दण्डित हुन्छन् भनेर भनिरहेछन्।
होइन, ठिक छ, ठिक छ। उहाँले भन्ने त त्यही हो नि, आयोग बनाए चाहिँ आयोगले गर्छ भनेर आफू स्केप गरेर भाग्नु पनि पाइयो नि त।
त्यस कारणले यो यसको अर्थ तपाईँहरू पत्याइरहनु भएको छैन, यिनीबाट केही पार लाग्दैन, हुती छैन, केही नाप्दैन भन्न खोजे।
यसको काम भनेको चुनाव गराउने क्या, चुनाव गराउन आएको सरकार हो, गराउन सक्दैन भने यसरी हात उठाउनु पऱ्यो।
अनि त्यो 76-77 जनाको ज्यान र यत्रो धनजनको नोक्सानको जिम्मेवारी कसको?
होइन, कसको जिम्मा? आयोग त्यसैको लागि त हो नि।
आयोगले के गर्छ हेरौँ भन्न खोजे।
आयोगले भन्नु पऱ्यो नि त कसले कहाँ कहाँ हान्यो, त्यो त उसले जान्ने कुरा हो नि त। अब मैले अनधिक ढङ्गले किन बोल्ने भने
त्यो सर, हुन त तपाईँ पूर्व सांसद हो, तपाईँ मन्त्री त हुनुभएको थिएन, त्यस बेला पनि हुनुहुन्थेन। त यो कस्तो सरकार ओलीजीको नेतृत्वमा रहेछ जसले सूचना पनि थाहा पाउँदो रहेनछ, बग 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 ओलीजी बोल्या मात्रै देखिन्थ्यो, हामी नै यत्रो जानकारी राख्दथ्यौँ, ठुलो सम्भावना छ अरू विद्रोहतर्फ भन्ने हामी नै त्यो हिसाब किताब राखिरहेको थियौँ। त के खालको सरकार, के संयन्त्र बनाएको रह्यो?
त्यो गलत कुरा हो। यो प्रधानमन्त्रीलाई, सरकारको नेतृत्वलाई यो कुरा थाहा थिएन भन्ने कुरा गलत हो, त्यो गलत कुरा हो।
थाहा थियो,
थाहा थियो होइन, सम्हाल्न छैन।
अनि किन सम्हाल्न नसक्या, अनि यत्रो किन मान्छे मार्या?
तपाईँले सुरक्षा निकायको के भूमिका भयो? सुरक्षा निकाय कहाँ कहाँ अडियो?
होइन, त्यही त ज्यादा पोलिटिसाइज गरिदिनु भयो तपाईँहरूकै राज्य संयन्त्रले।
तपाईँले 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 होइन, तपाईँ सुन्नु ल, पोलिटिसाइज नगरेका अङ्गहरू पनि त्यति। तपाईँले ओली हाम्रो पार्टी अध्यक्षले प्रधानमन्त्रीबाट राजीनामा दिनुभयो, राजीनामा स्वीकृत भयो, घटना चाहिँ ज्यादती सम्पूर्ण रूपमा नष्ट भयो चाहिँ के अरे 2 देखि राति 8 बजे चाहिँ कमान्ड गर्छ, 10 बजे मात्रै मैले लिन्छु भन्छ, खरानी भइसकेपछि
को सेनापति
10 बजेपछि मात्रै लिने भन्छ, हुँदैछ भन्छ। तपाईँले म त के बुझाइमा छु भने वास्तवमा हामी अहिले पनि सोभरेन्ट रहेनछौँ भन्नेमा छु।
हो, त्यो कोबाट गाइडेड रह्यो यसको?
होइन, त्यो सोभरेन्ट रहेनछौँ भनेपछि त अब यो चाहिँ जियोपोलिटिक्सको प्रभावमा छौँ भनौँ हामी। नेपालको राज्य सत्ता
भनेपछि नेपालको आन्तरिक राजनीतिमा विदेशी शक्ति प्रभावशाली छ, आन्तरिक नथिङ भन्ने।
प्रभावशाली छ भन्ने नथिङ रहेछ।
त के परिवर्तन ल्याएको त तपाईँहरूले?
हो, यही हो, यस यस तपाईँले होइन, मैले त अहिले यहीँ बसेको छु।
यस्तो के परिवर्तन ल्याएको? यो आफ्नो देश आफ्नो पकडमा छैन, यहाँको नेताकोमा छैन भने के ल्याएको त यो? के परिवर्तन?
सरकारमा बस्ने कुरा एउटा हो, म्यान्डेट लिएर सरकारमा बसे भन्ने कुरा एउटा हो, तर राज्य सत्ता चाहिँ राज्य सत्ताको रियल जसलाई भन्छ नि, पुलिस प्रशासन न्यायालय सहितको राज्य सत्ता जसलाई भन्नुहुन्छ नि, स्थायी सरकार जसलाई भन्छ नि, त्यो राज्य सत्ता अहिले पनि जनताको हातमा नआएको अनुभूति भयो आजको यो परिस्थिति।
स्थायी सरकार त हिजोका दिनमा त राजालाई दोष दिनुहुन्थ्यो, अब कसलाई दोष दिनुहुन्छ?
होइन, अर्कालाई दोष दिने ठाउँै छैन।
छैन, दोष दिन्छ त आफै अयोग्य हुनु पर्यो।
होइन, सुप्रिम अब होइन होइन, बाटो तताउने नतताउने भन्ने कुरा त हामी जनतामा चाहिँ परीक्षा दिन जान्छौँ नि
त म नसक्ने भए म त्यस कारण अब बाटो तताएँ भन्नु परेन चुनावमा।
जनता।
यो चुनावमा भाग नलिने भने होइन, यस्तो तरिकाको चुनावमा
होइन, यो चुनावको त मैले तपाईँलाई रोड म्यापै दिएँ त कसरी चुनाव गर्नुपर्छ भन्ने। सरकारले पहिले चुनावको वातावरण बनाऊ, यो सरकार सुशीला सरकार नेताहरूलाई सीमाबन्दी गरेर अझै धम्क्याउँदैछु म थुन्छु गरेपछि नजरबन्द गरेर अनि म गर्छु,
एक हिसाबको नजरबन्द गरेर यस्तो चुनाव मानिँदैन, गइँदैन।
दललाई फर्केर हेर्दिने भन्ने, दलका मान्छेलाई ल्याएर छलफल गरिदिने, नौटङ्की किन दोहोरो
अब गर्नुहुन्छ के त? सबै चिज गइसक्यो, तपाईँहरूको हातबाट फुत्किसक्यो।
कहाँ जान्छ, कहिलेसम्म जान्छ?
कहाँ नआउनु, सिंहदरबार अर्को हेर्नुहोस्, कस्ता कस्ता मान्छे आइसके, हेर्दा हेर्दै तपाईँहरू कहाँ पुगिसक्नुभयो?
होइन होइन, आउँछ नि। यो दुई दिनको रामछाया हो, रामछाया हो, रामछायामा आयो, ठिक छ त, कसरी पार लाउँछ?
दुई दिनको राम त आयो, मतलब पार लाउँदैन भन्न खोजे। माधवजी पुष्पकमल दाहालसँग एकता गर्न लागिसक्नुभयो। ओलीजीको यसो वक्तव्य पनि हेरेँ मैले, घर फर्क साथी हो घर फर्क, किन दायाँ र बायाँ लाग्छौ भनेको देखियो। यो के भएको? यो
अनि प्रचण्डजीसँग माधवजी लागेको त धेरै भयो त, तपाईँहरूलाई सूचना भएन, धेरै भयो नि।
अहिले मात्रै होइन र? होइन, अहिले त औपचारिक निर्णय पार्टीको बहुमतले निर्णय गर्यो भन्छन्, कोही सर्वसम्मत भन्छन्।
अब के अरे सुन्नु न, झलनाथजी, माधवजी, हाम्रो चाहिँ वामदेवजी, प्रचण्डजी, यी जीहरू त एकै ठाउँमा त हुनुहुन्थ्यो नि हिजो नेकपा हुँदा पनि।
यसले नोक्सान तपाईँहरूलाई गर्दैन।
होइन होइन
अहिले फेरि एकीकृत उनीहरूको त पार्टी एकता गर्ने भइसक्यो।
होइन, त्यो त खुसीको कुरा हो, तुरन्त गर्ने
खुसी भएर तपाईँहरू अनि उनीहरू अलिक बलियो हुन्छ नि त, तपाईँहरूलाई ड्यामेज गर्दैन
होइन, ठिक छ, त्यो जनताले समीक्षा गर्ने कुरा हो।
हो।
त्यहाँ खुसी नभएका एकता हुँदैन, यसलाई मान्दै मानिँदैन भन्ने पनि त सत्य हो।
तपाईँहरू चाहिँ त्यो एकताको पक्षमा हुनुहुन्न?
होइन पार्टी होइन होइन पार्टी
तालमेल, एकता, मोर्चा, सहयात्रा यी यावत विषय शब्द चयन गरिन्छ नि।
होइन, त्यो त समयले गर्ने हो। त्यो यो शब्दका निम्ति यो आलङ्कारिक शब्दहरू प्रयोग गरेर काम एउटा गर्ने, अफवाह एउटा फैलाउने ढङ्गले जानु उचित होइन। अहिले तपाईँले भनेको यस पार्टीभित्रै त्यति ठुलो द्वन्द्व छ, एकता गर्ने र नगर्ने यसमा साथीहरू अप्ठ्यारोमा हुनुहुन्छ भने नेकपा एमाले तपाईँहरूलाई रातो कार्पेट ओछ्याएर स्वागत गर्न तयार छ।
मतलब झलनाथ खनालजी, घनेन्द्र बस्नेत, घनश्याम भूषाल, रामकुमारी झाँक्री लगायतलाई पार्टीमा आऊ भन्या हो, एमालेमा प्रवेश गर, रातो कार्पेटले स्वागत गर्छौँ भन्या हो।
तपाईँहरूले बनाएको घर हो, उहाँहरूले नै होइन, उहाँहरूले हो, तपाईँ उहाँहरूले निर्णय गर्नु पऱ्यो नि पहिले जाने भने। एमाले सम्मत भिन्नता राखेर त भने
ओलीजीले छोड्नुपर्छ भन्नुहुन्छ नि त उहाँहरू त फेरि नेतृत्व।
उहाँ बाहिर बसेर अर्का दलको नेताले छोड्नुपर्छ, आउनु पऱ्यो पहिले, यहाँ आएर चाहिँ कार्यकर्तालाई समेट्नु पऱ्यो, ती चाहिँ प्रतिस्पर्धा गर्न तयार हुनु पऱ्यो। अब झलनाथजी पनि भुक्तभोगी भएरै चाहिँ जानुभएको चाहिँ।
काङ्ग्रेससँगको प्रेम चाहिँ कतिको छ तपाईँहरूको?
तर अहिले
अब नेपाली काङ्ग्रेससँग जो प्रेमालाप थियो नि, त्यो प्रेमालाप चाहिँ के भयो?
होइन हाम्रो होइन, त्यो त हाम्रो अब
यो ब्रेकअप भयो कि के भयो?
होइन किन ब्रेकअप हुनु र ब्रेकअप हुनु कुरो नै छैन। अहिले कङ्ग्रेसभित्रको जुन अब मैले टिप्पणी गर्नु त्यति राम्रो होइन, उनकै दलले गरेको छ। कङ्ग्रेसभित्रको अहिले भावधार हेर्दा तिनवटा धार चाहिँ प्रष्ट देख्छु मैले हेर्दाखेरि। एउटा पूर्णबहादुर
पूर्णबहादुर खड्काको देउवाधार,
देउवाधार, अर्को चाहिँ गगन विश्वधार, अर्को चाहिँ शेखरधार देखिन्छ।
यो के, यसको गन्तव्य चाहिँ के, लक्ष्य के त, कहाँ जान खोज्या यो?
अनि यिनीहरू अहिले चाहिँ अहिले उनीहरूको पार्टी सत्ता कब्जा
पार्टी कब्जा गर्ने।
गर्ने मात्रै होला जस्तो देख्छु मैले। विभिन्न बहानामा पार्टी कब्जा गर्ने, पार्टी कब्जा गरेर देखा जाएगा भन्नेमा छ।
तपाईँहरू र अर्थात् एमाले र काङ्ग्रेस बीचको प्रेम चाहिँ यथावत छ, ब्रेक भएको छैन, जसको कारणले ठुलो घाटा भयो, पार्टीलाई पनि नोक्सान भयो भन्ने महसुस छैन।
मैले होइन होइन त्यो हामी त्यो अहिले घाटा नाफाको भन्दा पनि पहिले कङ्ग्रेस बिग्रिनु पऱ्यो। कङ्ग्रेसको अफिसियल ओपिनियन चाहिँ के हो त?
मतलब कन्फ्युजनमा छ काङ्ग्रेस, दुविधामा, कहाँ जान खोजे पत्तो भएन।
कङ्ग्रेस के हो? कङ्ग्रेस एका थरी भन्छ चुनावमा हिँड भन्छ, अर्को थरी भन्छ चुनावको वातावरण बना भन्छ, अर्को थरी भन्छ यो महाधिवेशन गर भन्छ। कन्सुलेटेड हुनु पऱ्यो। कङ्ग्रेसको चाहिँ आफ्नो ओपिनियन के हो केन्द्रीय समितिको, पहिले त्यसलाई हुन दिनुहोस् न। पदाधिकारीको पनि कन्सुलेट भएन होइन।
फेरि पनि चुनाव तालमेल गर्ने होला तपाईँहरू त है, काङ्ग्रेस, एमाले, माओवादीवाला सबै मिलेर जाने होला
अहिले हामीले होइन त्यसमा अहिले हामीले कुनै मिलेर डरले थरथर कामेका छैनौँ।
हो।
त्यसो भएको हुनाले मिल्ने नमिल्ने तफसिल हो। पहिले कङ्ग्रेसलाई भन्नु पऱ्यो, कङ्ग्रेसले चाहिँ को अफिसियल ओपिनियन के हो पहिले तयार गर्नु पऱ्यो। एक माओवादीको भने त्यही देखिन्छ, एकता एकता सबै दल मिलाउनु मिलायो भयो, माथिका टाउका टाउका मिलेर,
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधान माथि अर्को खालको आक्रमण भयो भने चाहिँ तपाईँहरू एक ठाउँमा मिल्ने हो, काङ्ग्रेस, एमाले, माओवादी केन्द्र?
त्यो त स्वाभाविक हो नि। जसले यसलाई चाहिँ के अरे जन्म दियो, जन्म दिएपछि त्यसको रक्षाका निम्ति त्यो शक्तिहरू एउटा छ होइन।
त्यो जीवित छ र भने त्यो संविधान,
जीवित छ भने निषेध कहाँ छ त?
त्यो जो सुशीला कार्की जसरी बनिन् त्यो सबै हेर्दा कहाँ जीवित छ भन्ने देखिन्छ र भने।
डिरेल गरेको छ होइन कहिले अब होइन। अब सुशीला कार्कीजी एउटा कन्डिसनमा बन्नुभयो, अब एउटा खास
बच्चे तागत हुनेले जे गर्दा नि हुने रहेछ भन्ने पुष्टि भयो नेपालको राजनीति।
टास्क बनायो भने तागतले कुनै होइन
जोसँग शक्ति छ गयो त्यो संविधान ऐन कानुन
होइन यहाँको तागतले बनायो भए पो हुन्छ। यहाँ कुनै जनमतबाट टेस्टेड हुनु पऱ्यो, संविधानको धारा टेकेर बन्नु पऱ्यो, पार्लियामेन्टको उसबाट आउनु पऱ्यो होइन।
होइन, विद्रोहले बनायो नि त।
विद्रोहले होइन होइन विद्रोहले बनाएको विद्रोही नै देख्दिनँ म त्यहाँ।
तपाईँहरूले नसहेको तपाईँहरू भागेपछि उहाँले खानुभयो नि त।
यो विद्रोहको निम्ति एउटा चाहिँ इँटा उठाएको मान्छे देख्दिनँ मैले, यसो हेर्छु फर्केर।
हस्, धन्यवाद छ यहाँलाई, धन्यवाद।
धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजेन्द्र गौतम, स्थायी कमिटी सदस्य तथा पार्टीको प्रमुख, एउटा प्रचार तथा प्रकाशन विभागको प्रमुख, नेकपा एमाले। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।